बुहारीलाई मै गरौँला घरको काम। सुन्नु भएको छ? घरको काम सुन्नु भएको छ? मै गरौँला घरको काम सुन्नु भएको छ?
थुक्क मुला गीत गाएको भने त बोल्ने अब रहेछ, यत्रो मान्छेको छेउमा मेरो बेइज्जत भयो नि यार, छ्या।
गजब बेइज्जती है।
ओइ केटी, ओइ उता हेर्न, भिडियो खिचिरहेछ, अब भाइरल भइन्छ केटी, नाच नाच मजाले नाच केटी नाच। वाउ।
अभी मजा आएगा ना भिड़ो।
ओके दर्शकवृन्द नमस्कार, म हुँ देवराज राई। आज भने चाहिँ फालेलुङ पर्यटक महोत्सव 2081 यो दोस्रो चरणको फालेलुङ पर्यटक महोत्सवमा आज हामी तपाईँलाई यो दृश्य देखाइरहेको छु।
चिसो छ है? भाइले आइरहने ओके सर,
र आज भने हाम्रो कार्यक्रममा हाम्रो गेस्ट गायिका आउनुभएको छ र को गेस्ट आएका को आउनुभएको छ भन्ने कुरो तपाईँलाई देखाउँदै जानेछु।
मजाले हुनुहुन्छ यता अगाडि आउनु है त, एकछिन रमाइलो गरौँ।
भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला।
फालेलुङ पर्यटक महोत्सव 2081 को यो दोस्रो होइन त हामी? ओके, र यसको आयोजक अध्यक्ष हाम्रो दाई, विशेष गरेर हामीले बिर्सन हुँदैन, मैले वीरेन्द्र थाम्सुहाङ, उहाँको कारणले पनि तपाईँहरूसँग म यहाँ जोडिन पाएको छु।
Okay, now let's get start.
हामी मणिमन्त्र सर कता हुनुहुन्छ? वडा अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँ आसीन हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमन फेरि पनि मेरो है त। अनि तपाईँहरूलाई धेरै धेरै माया। ओके, ल हामी कन्टिन्यू गीत गाउँछौँ कि एकछिन रेस्ट गर्छौँ भन्नु है? ओके, हामी अझै थुप्रै पनि हुनुहुँदो रहेछ गाउने, हाम्रो भाइहरू पनि यस्तो राम्रो राम्रो गायकहरू हुनुहुँदो रहेछ। खुसी लागेको छ फालेलुङमा आउँदाखेरि। तपाईँहरूको माया धेरै चाहिन्छ है त। मलाई धेरै माया गर्नुभएको गीत चरी भए भुर्रु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। म तपाईँहरूको सन्चो बिसन्चो बुझ्न आइपुगेको छु है त। अब म गीतबाटै अगाडि बढ्न चाहन्छु। माथि माथि हिमाली भेगमा ट्र्याक छ है त, सबैजना हामी सँगै गाउँ है। सुन्नु भएको छ नि है? ओके, अनि त्यो पछाडि हामी गाउनेछौँ है अरू। केही नभने है मेरे बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम। सुन्नु भएको छ? ओके, बेचिदिन्थे यो जवानी। सुन्नु भएको छ? ओके, ल हामी चरी भाइबाट अगाडि बढ्दैछौँ है त। भाइ शान्त एकछिन, हामी यत्रो हाइटमा लेकमै आइपुगेको छौँ है त। हिउँ चाहिँ पर्न बाँकी छ है।